नमस्कार दर्शक महानुभावहरू, कहिलेकाहीँ प्रकृतिमा भएका अन्य प्राणीहरूको पनि अत्यन्त माया लाग्छ र यिनका अनेकन क्रियाकलापले मानिसलाई मनोरञ्जन त दिन्छ नै, कहिलेकाहीँ केही कुरा सोच्न पनि बाध्य बनाउँछ। आदरणीय दर्शक महानुभावहरू, भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आज एउटा बिरालो, यसको अनेक क्रियाकलाप देख्दा मनोरञ्जन त भयो नै, प्लस सानो बालापनको पनि याद आयो। हामी सानो हुँदा बिरालो कहिलेकाहीँ हामीसँगै आएर पनि सुत्दिन्थ्यो रातिमा। यिनीहरूलाई पनि अत्यन्त जाडो हुँदो रहेछ, त्यसैले होला सायद जाडोको याममा। आज बिहान अत्यन्त मजाको घाम लागिरहेको थियो, मौसम चिसो चिसो जाडो जाडो पनि थियो। अत्यन्त पारिलो घाममा यो बिरालोले घाम तापिरहेको देखेँ मैले। मेरो हातमा मोबाइल थियो, यसको केही क्रियाकलाप देखे पछाडि मलाई यसको भिडियो बनाउन मन लाग्यो र जहाँ मैले हेरेर मलाई आनन्द भइरहेको छ भने मेरा अन्य दर्शक महानुभावहरूलाई पनि यो हेरेर पक्कै मनोरञ्जन हुनेछ भन्ने हेतुले मैले यो भिडियो बनाइहालेँ। अनि भिडियो बनाएर मैले तपाईँहरू सामु, तपाईँहरू कहाँ पनि पुर्याउने कोसिस गरिरहेको छु। त्यसैले तपाईँलाई पक्कै मनपर्छ, अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यो अत्यन्त सुन्दर बिरालोले आफ्ना अनेक थरी दैनिकीका क्रियाकलापहरू होलान् सायद, एका बिहानै गर्यो र मलाई पनि हेर्दा अत्यन्त आनन्द भयो। मनमा कता कता कौतूहलता पनि लाग्यो कि हरेक जीवजन्तुका आफ्ना क्रियाकलापहरू छन् र प्रत्येकले आफ्ना क्रियाकलापहरू गरिरहेका हुन्छन् र आफ्ना दैनिकीहरू, आफ्ना क्रियाकलापहरू सबैले गर्नुपर्छ र आफ्ना क्रियाकलापहरू सबैले गरिरहेका हुन्छन्। यो बिरालोको अनेकन कर्महरू गरिरहेको छ र मैले निहालिरहेको छु, हेरिरहेको छु। र कहिलेकाहीँ के हुन्छ भने प्रकृतिमा भएका अनेकन प्राणीहरूका आफ्नै क्रियाकलाप हुन्छन्। ती क्रियाकलापले अत्यन्त मन हर्षविभोर पनि बनाइदिन्छ। तिनीहरूका क्रियाकलापले आनन्द पनि लाग्छ, आफूलाई हेर्दा पनि अत्यन्त मनमोहक लाग्छ। मनमा कहाँ कहाँ त्यो बालापनको ठ्याक्क झझल्को आयो र त्यस कारणले पनि मैले भिडियो बनाएँ। जहाँ मलाई आनन्द आइरहेको छ, जहाँ मैले हेरेर मनोरञ्जन लिइरहेको छु भने त्यो मनोरञ्जन पक्का तपाईँलाई पनि प्राप्त हुनेछ भन्ने हेतुले मैले यो भिडियो बनाएँ। र यो बिरालोको अनेकन क्रियाकलाप घाम ताप्दै र यिनका दैनिकी क्रियाकलाप गर्दै बिरालोसँगै मैले पनि समय बिताइरहेको छु। मलाई पनि यो समय वास्तवमै फलदायक लाग्यो। जसरी बालापनमा कुकुरहरू बिरालाहरूसँग खेलिन्थ्यो, त्यसै गरी आज एउटा फेरि नजर देख्न मिल्यो, एउटा सिन हेर्न मिल्यो र यो बिरालोलाई पनि धन्यवाद, जहाँ मेरो बिहानी अत्यन्त मनोरञ्जनात्मक बनाइदियो। फेरि म प्रकृति प्रेमी मान्छे हुँ, म प्रकृतिलाई अत्यन्त माया गर्छु र प्रकृतिसँग म सधैँ रमाउँछु। त्यसै गरी यो प्रकृतिमा जति जीवजन्तु छन्, प्रकृति सबैको घर हो।
र सबैले बाँच्न पाउनुपर्छ। यहाँ यो प्रकृतिको सबैले फाइदा उठाउन पाउनुपर्छ।